सुनलाई पालिस लाउनु पर्छ?
पालिस पर्दैन, पर्दैन।
लाउनु पर्छ, पर्दैन नि? अनि हामी त्यस्तै हिरा हो। केही छैन नि, चिसो पनि भएको छैन नि, तातो गर्मी भइरहेछ हामीलाई।
अँ, छँदै छैन नि। त्यही त नि।
हट मान्छेहरू गर्मी नै हुन्छ।
Oh my God.
मौसमले यस्तो साथ दियो कि है सानो। ए ड्रेस खोलेर ज्याकेटहरू फ्यालेर उस गरेको। सो हाम्रो यात्रा चाहिँ कठिनै भए पनि हामी हार मान्ने छैनौँ। नमस्ते सेवा र सेवा, welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हाम्रो चाहिँ आजको दिन चाहिँ एकदम स्पेसल भनेर सोचेको थियो, तर रुँदा रुँदा बस्दा बस्दा इरिटेट नै लागिसक्यो मलाई त। त्यही भएको कारणले यता सानो, हाई सानो, हेलो सेविका, हामी कहाँ जाँदैछौँ?
हेलो हेलो, हामी घुम्न।
घुम्नु लान्छेस् तैँले घुम्नु पठाउ गर्ने मान्छे नआएर के नआएर। अनि बल्ल बल्ल अब पठाउहरू चाहिँ हामीले बुक गरिसकेको छौँ। अनि अब चाहिँ हामी जानु नै भनेर सोचेको छौँ। आज चाहिँ हाम्रो लेकतिर गुराँस फुलिरहेछ अरे, अनि गुराँस टिप्न जाऊँ भनेको सोचेको जस्तो नहुँदो रहेछ नि। सो त्यही भएको कारणले कति टाइम भयो नि त, एकदम लेट भयो। अनि भएको जस्तो लाग्छ आफूलाई आफूलाई नै कि मौसम कालो भएर हो क्या हो, क्यामेरा सबै कालो भएको जस्तो लाग्छ। सो गाइज अब चाहिँ हामी जानलाई रेडी भइसकेको। अब यो चस्मा लाउने, त्यसरी कपालमा बाँध्ने, अनि यो लाउने, अनि जाने पठाउमा चढ्दाखेरि चाहिँ।
ब्युटिफुल।
अनि साथीहरू हामी चाहिँ लाग्यौँ, बल्ल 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 सबैजना भेला भयौँ। अनि त्यसपछि पठाउ दाईहरू बुक गरेर लाग्यौँ। माथि पुगेर गुराँस चाहिँ फुलेको छ कि छैन म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। अनि मेरो साथीहरू चाहिँ पछाडि आउँदैछन्। अहिले हामी चाहिँ गुराँसै गुराँस फुल्ने ठाउँमा आइसक्यौँ। हेर्न चाहनुहुन्छ भने यी हेर्नुहोस्।
हेर्नुहोस् गुराँस।
तर हामी चाहिँ किनभने यहाँ चाहिँ पानी धेरै ठुलो पऱ्यो, त्यही भएको कारणले यहाँ बस्यौँ। टोइलेट जानुभएको छ। अनि यहाँ छ सेविका, यहाँ छ सानो, अनि यता चाहिँ बुढाबुढी है, यता चाहिँ बहिनी र ज्वाइँ। हेलो, स्वागत छ बहिनी र ज्वाइँलाई नै मेरो भ्लगमा।
हेलो।
अनि सानो यहाँ आऊ त, एक्साइटेड छौ तिमी?
एक्साइटेड त एक्साइटेडै हो, तर पानीले
कस्तो खालको एक्साइटेड?
सिँगान निस्केछ है यो।
छैन मेरो छ।
छैन, मास्क लगाइरहेछ मेरो छ अरे।
बरु गीत बजाएर झन् नाच्दै बस्नु ठिक रहेछ मौसम चाहिँ।
ऐ सानो कालो लागेको रहेछ त, यी छ
अलि अलि अँ।
के भएर कालो लाग्यो?
होइन त्यो मस्काराको उयो भयो भिजेर के के होइन, चस्मा त लाएको थियो त अनि फेरि छैन ल।
साह्रै कालो कालो भयो, गयो गयो कस्तो बिजोगले आयौँ नि हौ।
गयो।
इनाम हिरोनी भएर आएको त केही काम भएन, हिजोदेखि केही ख्यासेन यो गुराँस। ए गुराँस र सो साथीहरू हामी चाहिँ यहाँनिर आइसकेको। अनि हाम्रो चाहिँ के भन्छ अरे, पानी पनि उयो मरेन,
त्यो पनि अलिक धेरै लगाइदिनु पर्थ्यो।
रायोको साग सुक्यो।
राईको हो।
यस्तो ठाउँमा खानु पाएको भनेर चाहिँ बरु आफूले आफूलाई गर्व फिल गर्न। हामी चाहिँ कहाँ आयौँ हौ, कस्तो है एउटाले फेरि ढाकेको छ। अनि सेविकाले यो जाने भनेर चाहिँ सेविकाले भन्यो, अन्तिममा गएको गएको घुमेर पनि आइसक्यौँ होइन सपनामा।
अँ,
गुराँस देख्यौ कस्तो रहेछ?
देख्छु, एकछिनमा देख्छु।
अनि यता चाहिँ ज्वाइँ र बहिनी, तर होइन उहाँहरूलाई त कस्तो रमाइलो भएर होला, किनभने कपल्स कपल्स आउनु भएको छ नि त, त्यही भएको कारणले रमाइलो फिल हुन्छ।
अह, कति रमाइलो रमाइलो क्या। हामी त एक्लै छौँ।
अब हाम्रो त बुढा पनि छैन, कोही पनि छैन होइन, त्यही भएको कारणले दुईजनाको विदेश त पत्तो छैन।
पुगेको ठाउँमा नै हामी एक्लै
अब चाहिँ हामी यहाँनिर किमा नुडल्स खान्छौँ।
पत्तो छैन।
लु खाऊ है झोल मोमो जाडोमा है, लु खाइहाल। रोक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यता सानो लु छिटो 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 उयोहरू प्याक गर। आज त कस्तो रुमबाटै नआउनु थिएछ, आएपछि यस्तै हुन्छ क्या, जहिले घरि के घरि के घरि के। त्यही भएर अब चाहिँ हामी माथिसम्म पुग्छौँ पुग्दैनौँ, यहीँ 3-4 बज्यो, बल्ल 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 पानी रोकियो। त्यही भएको कारणले चाहिँ हामी अब खै फर्किन्छौँ कि जान्छौँ कि के गर्छौँ त्यो त अब एकछिनमै थाहा हुन्छ। सो जान्छौँ। अहिले चाहिँ यो भन्ने यो ठाउँमा छौँ, तर यो दामी छ यो ठाउँ पुरा, कस्तो राम्रो प्लेन, यतिको भाग चाहिँ प्लेनको डिजाइन गर्नुभएको रहेछ। भित्र चाहिँ त्यो हुक्काहरू खाएर बस्ने नआउने भएर चाहिँ हामी बाहिरै बसेको, तर भित्र मैले खिचिनँ। अब खै गुराँस भएको ठाउँमा चाहिँ जाउँ भन्ने एउटा उयो गाउँतिर हुँदा खासै मतलब हुँदैन, यतातिर चाहिँ फेरि कस्तो रहर लाग्छ है घुम्नु जानु अनि यताउति। सो गाइस अब चाहिँ हेर्दै गर्नुहोला।
हेलो।
हे तेरिकना कहाँ रे, अलिक चिच्याउ ल, के के ठाउँ रे? 1 2 3 गो। डाँडा! हामी चाहिँ डाँडा आइसकेको छौँ। अब यहाँदेखि।
टिप्छौँ, गुराँस छैन भने चाहिँ यत्तिकै फर्किन्छौँ।
यही मान्छेलाई टिपेर
सो मै गुराँसलाई टिपेर लैजाऊ। अनि अब चाहिँ हामी जाँदैछौँ। हाम्रो यात्रा चाहिँ कठिनै भए पनि हामी हार मान्ने छैनौँ, अगाडि बढिराख्नेछौँ होइन भन्दै यो केटीहरूको लाइलाइमा लागेर मै बिग्रेँ क्या।
हो ल, हार मान्ने चाहिँ पिटिकै होइन है।
किन भन न, किन भन न, तिमीहरूले गर्दा हो नि यस्तो दुःख पाएको। सो ल अब चाहिँ हामी जान्छौँ। यतादेखि चाहिँ यता काठमाडौँ त यस्तो धुवाँ हुस्से देखिराख्नु भएको छ होला नि त। सो त्यो भएको कारणले ल, तर पनि हामी चाहिँ जस्तै भए पनि जे भए पनि बसिराखेको छौँ।
घाम लागिरहेको।
अनि अब चाहिँ हेर्दै गर्नुहोला। Thank you भाइ। कहाँ छु म सानो?
हामी यो खोइ के डाँडा रे, पातले डाँडामा।
पातले डाँडा होइन, बुढा डाँडामा छौँ हामी। यहाँ बुढा डाँडामा यता यसरी बसिराखेको छ। के छ तिम्रो विचार? अनि यस्तो जाडोमा जाडो भएको छैन नि? होइन होइन, मोडलहरूलाई जाडो पनि हुनु हुँदैन।
भएको छैन, हुँदैन हुँदैन, जाडो हुनु हुँदैन, सक्यो गयो त्यसपछि छँदै छैन नि, त्यही त नि।
यहाँ आऊ न, यहाँ आऊ। मोडलहरूलाई जाडो भयो भने त उयो नै हुँदैन नि। अन्त नि केही छैन नि, चिसो पनि भएको छैन नि, तातो गर्मी भइरहेछ हामीलाई। हट मान्छेहरू गर्मी नै हुन्छ।
ओ my God,
सानो यता चाहिँ फेरि उसको श्रीमान फोटोग्राफ, यता छ फेरि अग्लो मान्छे मोडल।
मोडल अग्लो मोडल।
तर अहिले आएर चाहिँ मौसमले यस्तो साथ दियो कि है सानो, अनि त्यही भएको कारणले चाहिँ एकछिन भए पनि हामीले चाहिँ ड्रेस चेन्ज ड्रेस खोलेर ज्याकेटहरू फ्यालेर उस गरेको। सो तर एकदम धेरै खुसी छौँ। यस्तो छ यहाँभित्र चाहिँ, यता माथि चाहिँ यस्तो यस्तो छ। हामी त टाढो घुम्न आएको नि त होइन, त्यही भएको कारणले। सो त्यही भएको कारणले माथिबाट हे गरेर झर् न, झर त लु ल यसरी हौ, यहाँ पक्रिनु त यसरी ल। न हाँस्नमा कस्तो दामी गरिदिँदैछ यहाँ मेरो साथीहरूलाई।
ल
उता हेर्नु त पठाउ दाजु।
तपाईँ मात्रै खिच्न, तिमी पनि आउन ल।
कस्तो छ? दामी आएको छ होइन?
दामी आएछ ल।
अन्त ल ल यो बुढाबुढीको के हुँदैछ?
उता हेर न।
ए यस्तो गर्नु पाउँदैन है। सो गाइस जान लागेको, त्यसैले यसले लुगाहरू लाउँदैछ। यहाँ फेरि यस्तरी लथालिङ्गो भएको छ। हिरोनी भएको थियो, अहिले फेरि घाम गएर कालो भएपछि जिरोनी भएर आइयो। तर यति धेरै खुसी, इतना खुसी, इतना खुसी, फर्स्टचोटि खुसी हामी, किनभने धेरै समयपछि घुम्न निक्लेर पनि होला है सानो। यस्तो रमाइलो, यस्तो एक्साइटेड भएको केही छैन रहे पनि। अघि चाहिँ पानी परेर उयो भएको थियो, अहिले चाहिँ के ए मैले त बिर्सेछु कपाल झर्नु पनि। होइन होइन, तर होइन, सुनलाई पालिस लाउनुपर्छ,
सुनलाई पालिस पर्दैन पर्दैन,
लाउनुपर्छ, पर्दैन नि। अनि हामी त्यस्तै हिरा हो, चम्किरहन्छौँ, लिपस्टिक पनि लाउनु पर्दैन।
अहिले त हिरा भन्दा सुन महँगो छ हौ,
कसरी महँगो भयो हिरा भन्दा सुन चाहिँ?
महँगो छ नि अहिले।
किन हुँदैन, आउँदैन हामी। फेरि हालत चाहिँ कस्तो छ भने यस्तो छ, बाटो यस्तो छ, मौसम यस्तो छ, अनि हामी चाहिँ फर्केको साथीहरू। कस्तो दामी यो देखिरहेको छ। गाइस, अब चाहिँ हामी फर्किसक्यौँ। अब चाहिँ हेर्दै गर्नु होला के हुन्छ। तर बुढी
हेर्दै गर्नु होला प्लिज गाइज, यस्तो प्लिज गाइज।
कहिले आउला हाम्रो यस्तो दिन, कहिले आउला हाम्रो यस्तो दिन। यो डाँडामा आएको हामी चाहिँ, तर प्रोग्राम भइराखेको रहेछ। यस्तो दामी भ्यू छ। सानो सक्दैनस् क्या? ओइ सानो छिटो आइज न। सानुले चाहिँ गुराँस, ए सानुले चाहिँ गुराँस टिप्दैछ। आमामामा यस्तो भिडमा
यत्तिकै हुनुपर्छ
सानुले चाहिँ भिडदेखि गुराँस टिपेर त ल्याइन्, तर ऊ जस्तै खक्रेको होइन, फक्रेको होइन, खक्रेको ल्याएर आइछिन्।
साह्रै सानो त्यो भने पनि बल्ल बल्ल बिचरा।
अनि उसले चाहिँ नि कहाँबाट सकिन्छ त नि?
आकाशको तर
आकाशको तर आँखा तरी मर।
आकाशको फल आँखा तरी मर
तर ऊ यहाँतिर हेर्न है सानो कत्रो कत्रो।
छ तलतिर, तर माथि माथि छ क्या सानो। ए अनि त्यहाँ छ त,
अनि त्यहाँ चाहिँ को चढ्छ त?
खोइ खोइ
लु भयो क्या ओइ, त्यो एउटाको लागि होस्। नजा सानो, नजा नजा नजा। ह्याप्पी बर्थडे टु you दाजु, जन्मदिनको तपाईँलाई धेरै धेरै शुभकामना। एक वर्ष बुढो भयो, दारी फुलिसक्यो, अझै पनि कुखुरा बैस भन्ने एउटा नि आएको छैन, आएको आएकै छ होइन त। सो त्यही भएर हामी चाहिँ दाजु हामी चाहिँ यहाँनिर आइसकेको छौँ पानी खानलाई, हुक्का खानलाई, चिसो खानलाई।
हराउने बानी नगर्नुहोस्,
मेरो बट्टी हो आज पानी खाने हो।
हराउने बानी नगर्नुहोस्।
राति राति हराउने बानी गर्दैछ, मोबाइल अफ गरेर विचार मात्रै गर्दैछु। यति राम्री भाउजू हुँदा हुँदै अरू अरू केटीसँग होइन आएर दाजु नभए नि ग्याटिसले हानेर मारिदिन्छु।
कुरा त्यत्रो फोन गरेको तिमीले उठाउँदैन रहेछ। मेरो पालो।